एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्ने समय सन्दर्भको आजको अङ्कमा भने हामी अलिकता टाढाको विषयमा रहेर हामी छलफल गर्नेछौँ। तर टाढा तर हामी भावनात्मक हिसाबले धेरै हिसाबले हामी नजिक छौँ। हामी सात समुद्र पारी बस्छौँ, तर मन त फेरि हाम्रो नेपाली नै हो। नेपालमै घुलमिल हुन्छ, नेपालमै रमन मन लाग्छ र हाम्रो मन सधैँ नेपालमै रहन्छ। विशेष त अझ नेपालमा बस्ने भन्दा पनि विदेशमा बस्ने नेपालीहरूका लागि नेपाल सधैँ नै सम्झना आइरहने, सधैँ नै प्यार भइरहने हुँदो रहेछ। यो हामीले भन्दा पनि वास्तवमा अनुभव गरेका व्यक्तित्वहरूले भन्दै आएको कुरालाई, सुन्दै आएको कुरालाई, अनुभव गर्दै आएको कुरालाई हामीले बुझ्न सक्छौँ, लिन सक्छौँ र उदाहरणको रूपमा हामीले पेश गर्न सक्छौँ। हो, यस्तै व्यक्तित्वमध्ये आज मैले एकजना व्यक्तित्व जो बेलायतमा बस्नुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा बसेर काम गर्नुहुन्छ र सक्रियताका साथ आफूलाई सामाजिक एउटा व्यक्तित्वको रूपमा पहिचान बनाउनु भएको व्यक्तित्व धन गुरुङ, जो आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, आज हामीले उहाँलाई स्वागत गरिरहँदाखेरि हामी उहाँ नेपालमा आएर विभिन्न सामाजिक काम पनि गरेर भर्खर मात्र बेलायत पनि फर्कँदै हुनुहुन्छ भने उहाँ सामान्यत यसभन्दा अगाडि केन्ट, बेलायतको केन्ट एउटा सहर छ, टाउन, केन्ट टाउनको चाहिँ उहाँ चाहिँ काउन्सिलर पनि हुनुहुन्थ्यो भने उहाँ चाहिँ अहिले गोर्खा मेमोरियल फन्ड युकेको चाहिँ अध्यक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
बेलायतबाट आउनुभयो, नेपालमा विभिन्न सामाजिक काम गर्नुभयो, फर्कँदै हुनुहुन्छ। जाँदा जाँदै यहाँसँग संयोगले भेट भयो। जस्तो यहाँले बेलायत बस्नुहुन्छ, फेरि पनि मैले यो अघि नै मैले भूमिका भनेकै कुरालाई म दोहोऱ्याउन चाहन्छु। नेपाल आएर फेरि सेवा नै गरिराख्नु पर्ने किन हो?
अब कस्तो लाग्छ भने अब विदेश गएको धेरै लामो भइसक्यो। 18 वर्ष त ब्रिटिस आर्मीमा काम गरेँ। 2004 सालमा अवकाश भएपछि फेरि बेलायतमै सेटलमेन्ट गर्ने अवसरमा त्यहाँ बसेर धेरै समय बिताइराख्दाखेरि आफ्नो जन्मभूमि अनि आफ्नो देश सधैँ यहाँका दुःख पीडा र रमाइला कुराहरूले मन सधैँ छोइराख्छ। अब रमाइला कुराहरूको पाटा अर्कै छन्, तर दुःखका पाटाहरूलाई चाहिँ केही सहयोग गर्न सकिन्छ कि भन्ने जुन एउटा हेतु छ, जुन एउटा प्रयास छ, त्यसलाई चाहिँ मैले कन्टिन्यू राखिरहेको छु, जारी गरिरहेको छु।
अहिले आएर चाहिँ खास के गर्नुभयो? जस्तो विशेष त अहिले पछिल्लो काममा चाहिँ तपाईँले आफैले भन्दाखेरि अझ बेटर होला होइन?
हजुर।
विभिन्न ठाउँमा यहाँले सपोर्टहरू गर्नुभयो, खास विशेष गरेर कहाँ कहाँ के के गर्नुभयो?
हजुर। विशेष त अब पहिला काउन्सिलर भएर मैले जुन मेची नगर पूर्वको एउटा नगरपालिका छ, त्यस नगर र फोक्सटन नगर क्यान्टको भगिनी सम्बन्धको बारेमा प्रपोजलहरू हामीले प्रोसेस गऱ्यौँ र तत्कालीन नेपालको पोलिटिकल सिचुएसन अवस्था त्यति भरोसा लाग्दो नभएको कारणले गर्दाखेरि कतिवटा प्रोसेसहरू हामीलाई त्यसलाई डिले भएर गयो र 2007देखि 2009सम्म गोर्खा जस्टिस क्याम्पेन, जुन रिटायर्ड गोर्खालीहरूलाई चाहिँ बेलायतमा सेटलमेन्टको अधिकार दिनुपर्छ भन्ने जुन आवाज थियो, त्यसमा लागेर जोना लुम्ली, मिस जोना लुम्लीसँग काम गरेँ र त्यो सफल भयो र कति अझै हक हित अधिकारका कुराहरू बाँकी छ, हामी लड्दैछौँ। त्यसका लागि मलाई लाग्छ एक दिन गोर्खालीहरूले ती आफ्ना सपना पुरा गर्नेछन्। र त्यसपछि म 2011 सालदेखि काउन्सिलदेखि बाहिर बस्नु पर्यो र बाहिर बसेर पनि जुन पोलिटिकल बेसमा काम गर्दाखेरि त्यसका पाटाहरू चाहिँ सामाजिक क्षेत्रमा पर्ने मैले बुझेँ र त्यसैलाई मैले एउटा आधार बनाएर अब म केही गर्नुपर्छ भनेर मैले एउटा गोर्खा मेमोरियल स्ट्याचु, पहिलो नेपालमा एउटा नेपालीको मूर्ति पक्का मेमोरियल, जो अफगानिस्तानमा लडिरहेका योद्धाहरू 15 जनाले हाम्रो उहाँहरूले वीरगति प्राप्त गर्नुभयो।
हजुर।
उहाँहरूको सम्झनामा मैले क्यान्टमा मेमोरियल गार्डनमा चाहिँ गोर्खा स्ट्याचु स्थापना गरेँ र त्यसमा दसौँ हजार बेलायती जनताहरू र गोर्खाली सैनिकहरूले आएर सम्मान गर्नुभयो। मैले नेपालको प्रतिनिधिबाट हाम्रो अनरेबल सुजाता कोइरालाज्यूलाई निमन्त्रण गरेको थिएँ र उहाँ आउनुभएको थियो विशेष अतिथिमा र कार्यक्रम। त्यसपछि अब गोर्खा मेमोरियल स्ट्याचुले के गर्ने त भनेपछि हामी इन्टरनेसनल अर्गनाइजेसनसँग एसोसिएसन भयौँ। UK Fire Aid International Development Committee, जो नेपालमा गएको वर्षमा भुइँचालो आउँदाखेरि यहाँका धेरै ठाउँमा ती भिक्टिमहरूलाई रेस्क्यु र उनीहरूलाई पुनर्स्थापना गर्ने कामहरूको प्रोजेक्टहरूमा लागेर काम गरिरहेका छन्। र त्यसै गरी रोटरी इन्टरनेसनल फेडरेसन मेम्बर पनि हो म। यो दुइटै अर्गनाइजेसन इन्टरनेसनली ग्लोबल भएकोले गर्दाखेरि उनीहरूसँग एसोसिएट भएर चाहिँ अहिले गोर्खा मेमोरियल फन्ड चाहिँ पहिलो ह्युमेनिटेरियन अर्गनाइजेसन, नेपाली अर्गनाइजेसन भएको छ। र त्यही स्वरूप गएको साल भुइँचालोमा धेरै सहयोग गऱ्यौँ हामीले नेपाललाई। म जोना लुम्लीसँग डिइसी भन्ने एउटा अर्गनाइजेसन छ, डिजास्टर इमर्जेन्सी कमिटी, र उहाँले हामी उहाँसँग काम गर्ने भएकोले गर्दाखेरि तत्कालीन झन्डै 33 मिलियन पाउन्ड पनि नेपाललाई सहयोग आयो। र अहिले उहाँहरूसँगै मिलेर नेपाललाई केही गरौँ। अब भुइँचालो गयो र म भर्खरै अस्ति बेलायतको एउटा डिजास्टर रिलिफ अर्गनाइजेसनसँग कन्फरेन्समा गएको थिएँ, सेमिनारमा, र उहाँहरूले के भन्नुभयो भने भुइँचालोको जोखिम चाहिँ साउथ इस्ट एसियामा चाहिँ छ, अझै ठुलो, यो अस्ति आएको भन्दा पनि ठुलो आउन सक्ने अवस्थाहरू छन्। त्यसले गर्दाखेरि नेपालप्रति उहाँहरूले देखाएको चासोमा मलाई पनि भित्रदेखि छुयो। नेपाललाई कसरी प्रिपेयर गराउने, त्यस्ता डिजास्टर आपत्तिहरूसँग चाहिँ सामना गर्ने। जस्तै गएको भुइँचालोमा 9000भन्दा बढी मान्छेहरूले ज्यान गुमाउनु पर्यो। त्यसमा 50% अथवा 75% त पक्कै भिक्टिमै भइहाले, अन the स्पोटमा उहाँहरू बित्नुभयो भने 25% मानिसहरू चाहिँ समयमा रेस्क्यु नहुँदा, समयमा उहाँहरूलाई दबाई पानी नपुग्दा, खानपिन नपुग्दा, सेल्टर त्यसको व्यवस्थापन नहुँदाखेरि उहाँहरूले ज्यान आफ्नो गुमाउनु पर्यो। र त्यसैमा हजारौँ लाखौँ नानीहरूको चाहिँ डिस्प्लेसमेन्ट भयो, घरविहीन भए, होमलेस भए, आफ्ना अभिभावकहरू गुमाए। त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने अनि नेचुरल डिजास्टर आपत उसमा चाहिँ पूर्व तयारी कसरी हुने हामी भनेर एउटा जनचेतना कार्यक्रम चाहिँ अहिले यो साल मैले नेपालमा भित्राएको छु। जुन कार्यक्रम हजुर
त्यो जनचेतना कार्यक्रम अन्तर्गत के के हुन्छ जसको कारणले गर्दा तपाईँले भन्नुभएको थियो त्यस्तो डिजास्टरमा हामी सेभ हुन सक्छौँ होइन, जसको कारणले वास्तवमा त्यस्तो डिजास्टरहरूबाट न्यूनतम कम्तीभन्दा कम्ती क्षति बेहोर्न परोस् होइन, त्यो चेतना कार्यक्रममा के हुन्छ?
हजुर हजुर हो। अब यसमा हाम्रो कस्तो छ भने मेरो संस्थाले चाहिँ 3वटा अब्जेक्टिभ लिएको छ नेपालको एकदम बेसिक लेभललाई। पहिलो डिजास्टर यो प्रिपेयर्डनेस, सेकेन्ड चाहिँ मेडिकल एसिस्टेन्ट र तेस्रो चाहिँ एजुकेसन छ। यो यसमा चाहिँ कसरी तयार गर्न सकिन्छ भने मैले गएको भुइँचालो गइसकेपछि 3 महिनापछि त्यसका एक्सपर्टिजहरूलाई मैले नेपालमा लिएर आएँ लास्ट इयर। अनि विभिन्न ठाउँमा हामीले एनालाइसिस गऱ्यौँ, हेऱ्यौँ, बुझ्यौँ। हामीले त्यसको रिजल्ट के पायौँ भने डिजास्टर रिलिफ अनि प्रिपेयर्डनेस अवेरनेस प्रोग्रामको चाहिँ जरुरत रहेछ नेपाललाई भन्ने हामीले बुझ्यौँ। र यो कसरी गर्ने, कहाँबाट गर्ने भन्दाखेरि चाहिँ एकदम बेसिक तल्लो ग्राउन्ड, तल्लो लेभलबाट नै यहाँका रेसिडेन्टहरूलाई, जनताहरूलाई, कम्युनिटीलाई चाहिँ डेभलप गराउनुपर्छ भन्ने हिसाबले हामीले त्यो लियौँ। र त्यसमा हामीले विभिन्न प्रोग्रामहरू फङ्सनिङ गर्ने सिस्टमहरू हामीले नगरपालिका, मेची नगरपालिकामा हामीले त्यो गऱ्यौँ। अनि विभिन्न ठाउँमा यो फायर रेस्क्यु टिमहरूलाई हामीले ट्रेनिङ तालिमहरू दियौँ, उहाँहरूलाई हामीले बुकलेटहरू प्रदान गऱ्यौँ। र त्यसपछि अहिले झन्डै 200वटा इमर्जेन्सी बक्स, जुन एउटा बक्सको झन्डै नेपाली 2 लाख 3 लाख जति पर्छ, त्यस्ता खालका सामग्रीहरू मेची नगरमा हामीले हस्तान्तरण गऱ्यौँ यसपालि। र त्यो बक्स चाहिँ मेची नगरपालिकाको अब लोकल गभर्मेन्ट लोकल अथोरिटीमा हुने एक्सपर्टिजहरू को हुन् भन्दाखेरि त्यहाँका प्रहरीहरू, सशस्त्र बल अनि आर्मीहरू, उहाँहरू नै पहिलो हाम्रो एसेट हुनुहुन्छ कि डिजास्टरमा पुग्ने। र उहाँहरूले चाहिँ अब त्यसलाई कसरी तयारी गरेर त्यहाँका लोकल कम्युनिटीहरूलाई कसरी ज्ञान दिने भन्ने एउटा उहाँहरूको क्षमतालाई हामीले क्यापेबिलिटीलाई चाहिँ बिल्डअप गराउने हाम्रो उद्देश्य हो। र हामी यो 5 वर्षसम्म एकदम दुर्गम दुर्गम एरियामा पनि गएर यो हामी गर्छौँ र 5 वर्षभित्रमा यसको डेभलपमेन्ट के भयो। अनि
अहिले भनेपछि सुरुवात चाहिँ तपाईँहरूले मेची नगरपालिकाबाट सुरुवात गर्नुभयो होइन?
ज्यू, हजुर, त्यहाँदेखि हजुर
अनि भनेपछि अब विस्तार गरेर यसलाई त्यो अब तपाईँले जुन ठाउँमा गर्नुभयो त्यो एउटा हिसाबले सुगम ठाउँ नै मानिएला होइन? तपाईँले अहिले लक्ष्य राख्नुहुन्छ एउटा दुर्गम ठाउँको होइन?
हो हो
तर अब हामीले त्यो कुराहरू जुन सपोर्ट गर्नु भने ती सपोर्ट गरेका सामग्रीहरू, सपोर्ट गरेको विषय जुन छ त्यो कुराहरूको प्रयोग गर्न पनि कतिपय कुराहरूको अवेरनेसको कमी होला होइन?
हो हो हो।
त्यस्तो पनि अप्ठ्याराहरू त छन् नि फेरि। अनि त्यो कुराहरूलाई कतिको ध्यान दिनुभएको छ?
त्यसलाई मैले एकदमै नजिकबाट मैले विचार राखेको छु। त्यसैले यहाँ मैले गोर्खा मेमोरियल इन्टरनेसनल नेपाल भनेर शाखाहरू राखेको छु, जसको हाम्रो प्याट्रन भनौँ संरक्षक अनरेबल सुजाता कोइराला हुनुहुन्छ र भाइस प्याट्रन हुनुहुन्छ माननीय रबिन कोइरालाज्यू। र यसरी सबै मल्टी पार्लियामेन्ट पोलिटिकल पार्टीका मेम्बरहरूलाई राखेर उहाँहरूले यसलाई रेखदेख गरिदिने, त्यसको साथसाथै कम्युनिटीमा हाम्रो अर्गनाइजेसनले चाहिँ आफ्नो त्यो प्रोसेसलाई चाहिँ मुभ गराउने, यो चाहिँ मेन उद्देश्य हो। र यसमा हामीलाई अब्जर्भेसन चाहिँ लोकल आर्मी र प्रहरी बलहरूले चाहिँ जुन इक्विपमेन्टहरूलाई प्रयोग कसरी गर्ने बारेमा हामी उहाँहरूलाई पनि तालिम दिन्छौँ र त्यो क्षमता हामी बढाउँछौँ उहाँहरूलाई।
भनेपछि अहिले तपाईँहरूको यो विशेष गरेर जुन खालको भूकम्प एउटा होइन एउटा कारण हुनसक्छ, तर त्यो जुन सामग्रीको उपयोगिता भनेको चाहिँ भोलि गएर आगो लागि हुन सक्ला होइन, भोलि गएर तपाईँको बाढी पहिरो हुन सक्ला होइन, त्यस्तो खालको जोखिम जुन खालको दैवी प्रकोपहरू छ त्यस्तो जोखिमबाट बच्नका निम्ति पनि त्यो उपयोगी हुन सक्छ कि के हो?
हो हो हजुर हो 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 सक्छ। यो चाहिँ this is not only for the earthquake, any डिजास्टरको लागि प्रिपेयर्डनेस इक्विपमेन्टहरू हो। हामी ट्रेनिङ दिन्छौँ, हामी त्यसो प्रोजेक्टको प्लानहरू दिन्छौँ र इक्विपमेन्ट पनि दिन्छौँ हामी। त्यसमा हाम्रो यो फायर इन्जिनहरू पनि पर्छन्, फायर इन्जिन भन्नाले दमकलहरू पर्छन्, एम्बुलेन्सहरू पर्छन् होइन। यसको पनि हामीले गभर्मेन्टलाई मेमोरेन्डम हामीले बुझाएको छौँ र गभर्मेन्ट मैले एक दुईजना हाई लेभलका पोलिटिसियनहरूसँग पनि मेरो मिटिङ भयो गएको यो प्रोग्राममा, र उहाँहरू पनि यसबारे एकदमै धेरै सोचमा हुनुहुन्छ र यसलाई कसरी डेभलप गर्ने भन्ने बारेमा उहाँहरूले धेरै विचार गरिराख्नु भएको छ। र यो अहिले नै हामीले यदि यसको सुरुवात गऱ्यौँ भने अब कुनै आपद आउने जुन डिजास्टरहरू छ यसले हाम्रो धेरै क्षति गर्छ र त्यसले गर्दा हामी तयारी भयौँ, हामी अवेर भयौँ, हामी सबै नेपाली जनताहरू जागरण भयौँ भने हामीले अस्तिको जस्तो जुन एउटा भयानक स्थिति थियो त्यो भोग्नु पर्दैन।
जस्तो अहिले तपाईँहरूले यो एउटा एकदमै राम्रो मनले, राम्रो चिन्तनले, राम्रो एउटा व्यवहार, वास्तवमा तपाईँहरूले आफूलाई व्यवहारमा पुष्टि गर्नुभयो, सहयोगी भावनालाई दिनुभएको छ होइन, त्यो सामान उपयोग होस् भन्ने पनि तपाईँहरूको अपेक्षा हो, किनकि जहाँ आवश्यक पर्छ त्यो कुराको उपयोग भइदियो भने तपाईँहरू जस्तो डोनर जसले जुटाउनु भएको छ उहाँहरूको पनि एउटा आत्मसन्तुष्टि त्यतिखेर मिल्छ जुन बेला तपाईँहरूले त्यो दिनुभएको सही ठाउँमा सदुपयोग हुन्छ।
हजुर हो हो हो
तर नेपाल यस्तो ठाउँ हो जहाँनिर धेरै यति धेरै उपयोगी सामग्रीहरू, उपयोगी यन्त्रहरू होइन, वस्तुहरू प्राप्त हुन्छ, तर त्यसको उपयोगिता कमै रूपमा भइरहेको हुन्छ, दुरुपयोग बढी भयो भन्ने कुराहरू आम रूपमा सुनिन्छ होइन।
हो।
तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्नका निम्ति तपाईँहरू हुन्छ भन्नेमा चाहिँ त्यस्तो आशावादी हुनुहुन्छ? त्यस्तो के छ?
अब जहाँसम्म नेपालको यो पोलिटिकल कन्डिसन अहिले जुन छ, मुभमेन्ट छ होइन, कतिवटा कुरामा अब गभर्मेन्टले चाहेर पनि ती समस्याहरूलाई फुलफिल गर्न नसक्ला। तर जुन अहिले हामीले त्यसै कारण एकदम लो लेभलबाट गर्नुको कारण त्यो हो, हामीले नगरपालिकालाई आज अस्ति हामीले हस्तान्तरण गऱ्यौँ, तर नगरपालिकाको सबै लोकल कम्युनिटीलाई पनि अगाडि राखेर हामीले ती सामानहरू हस्तान्तरण गरेको छौँ।
हो हो, हजुर, हो,
जहाँ हजुर साँच्ची हजुर हो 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 बसिसकेको छ हजुर।
जो कि भोलि साँची जो होइन, जो उपभोक्ता हो उसले साँची बसे नि होइन।
अनि प्रहरी बलका सिनियर अफिसरहरू सबैजनालाई राखेर हामीले यो सामान तपाईँहरूको सुरक्षाको लागि हो, यो सामान भवितव्यमा आउने, भविष्यमा आउने कुनै पनि नेचुरल डिजास्टरलाई सामना गर्ने इक्विपमेन्टहरू हुन्, यसलाई तपाईँहरूको ठुलो सम्पत्ति सम्झेर राख्नुहोला भनेर अब त्यो खालको एउटा प्रोग्राम भयो, अति राम्रो प्रोग्राम भयो। र उहाँहरूले त्यसपछि पनि फेरि विभिन्न लोकल कम्युनिटीमा पनि हामीले अवेरनेस प्रोग्रामहरू राख्यौँ, उनीहरूसँग एकदम डोर टु डोर प्रोग्रामहरू राख्यौँ। अब हामी म्यागजिन, लिफलेटहरू सबै हामी नेपाललाई हामी प्रदान गर्दैछौँ, नेपालीमा पनि इङ्ग्लिसमा पनि। र यस कार्यक्रमलाई चाहिँ अत्यन्तै फास्ट ट्र्याकको रूपमा नै लानुपर्ने अवस्था मैले बुझेको छु।
जस्तो यो तपाईँहरूले भन्दै हुनुहुन्छ नि, अब यसलाई एउटा ठाउँमा मात्र होइन, वास्तवमा आवश्यकता सबै ठाउँमा छ अहिले।
छ।
किनभने नेपालमा डिजास्टरको सवाललाई हेर्ने हो भने हामी जुन खालको परिवेश आउँछौँ त्यो परिवेशबाट जहिले पनि हामी पछाडि नै परिरहेका हुन्छौँ। आगो लागि हुन्छ त्यहीँ क्षति हुन्छ, बाढी पहिरो आउँछ त्यहीँ क्षति भएको हुन्छ, अब भूकम्प गयो त्यत्रो जनधनको क्षति भयो भने हामी वास्तवमा हामीले पहिलो सुरक्षाको कुरामा खास वास्ता नगरेको पनि देख्छौँ।
हो हो हो
त्यही आधारमा होला तपाईँहरूले यो खालको प्रोजेक्ट डेभलप गर्दै हुनुहुन्छ होइन?
हजुर, एक्ज्याक्टली हो हो। यहाँनिर अलिकति हामीले के देख्यौँ भने, मैले अघि पनि भने, भुइँचालो गइसकेपछि 3 महिनापछि जुन हामी आयौँ यहाँनिर, भुइँचालोको रियाक्सन र जेनरल रेसिडेन्ट, जेनरल पब्लिकको मुभमेन्ट के हो त भनेर हामीले आएर रिसर्च गऱ्यौँ, झन्डै 1 महिना जति इस्ट वेस्ट होइन गर्दाखेरि हामीले पाएको रिजल्ट नै awareness, disaster awareness, lack of disaster awareness भएको कारणले नै यति ठुलो क्षति बेहोर्नु परेको कुरो हामीले थाहा पायौँ। एक नम्बरमा चाहिँ
जस्तो तपाईँलाई मैले एउटा ठ्याक्कै मैले सम्झना आयो, हामी कहाँ पहिला भूकम्प आयो भने यसरी बच्न सकिन्छ है भनेर एउटा खालको विज्ञापन भएको थियो नेपालमा, जो कि भूकम्प आइसकेपछि टेबल मुनि खाटमुनि छिर्नुपर्छ बस्नुपर्छ भनेर भन्ने खालको विज्ञापन भएको थियो।
हजुर हजुर
त्यो विज्ञापनको कारण त्यो अवेरनेस, एउटा विज्ञापनको एउटा अवेरनेस गर्ने कार्यक्रम थियो होला। बाहिर भएका मान्छेहरू पनि भित्र गएर टेबलमा पसेर अर्थात् पलङ मुनि पसेर धेरै मान्छेहरू मरे कि होइन।
हो हजुर हजुर हजुर
त्यो गलत खालको जो कुन ठाउँमा प्र्याक्टिस थियो होला त्यो फरक कुरो हो होइन। जुन ठाउँमा त्यस्तो खालको जोखिम नहुने घरहरू थियो होला त्यस्तो ठाउँमा त्यो प्र्याक्टिस हुनसक्छ, अर्थात् घरभित्रै भएका मान्छेहरू त्यसरी बस्ने भन्ने थियो होला।
हो
तर यहाँ चाहिँ अवेरनेसको नाममा उल्टो खालको पनि भयो होइन।
हो
भने जस्तो हाम्रो नेपाल सुहाउँदो अवेरनेस चाहिँ जरुरी छ कि, मैले मात्रै जोड्नु खोजेको।
हजुर हो, यो एकदमै जरुरी छ। किन भन्दाखेरि तपाईँ एउटा बिल्डिङमा आगो लाग्यो भने भागेर कहाँ हामी सबैजना भेला हुने, कहाँ सेफ्टी लोकेसन कहाँ छ, अनि हामीले सबै त्यो बिल्डिङको रिस्क एसेसमेन्ट गरेर त्यहाँका एरियाहरू यो ठाउँ चाहिँ सेफ हुन्छ, यहाँनिर फ्लडिङ भयो भने हामी यहाँ गयो भने हामी सेफ हुन्छ भन्ने यो भावी प्लान, यो भावी प्लान बनाउने प्रोग्राम हो यो अहिलेको।
हो।
अब हजुरले भन्नुभयो त्यो खाटमुनि लुक्ने होइन, यी कुराहरू चाहिँ अब थ्योरीले दिँदैन। जस्तो लोकल कम्युनिटीहरूमा ओपन फिल्ड कहाँ जाने अनि कस्ता किसिमको वार्निङ साइलेन्सहरू बजाउने, सिटी बजाउने होइन, अथवा एउटा नगरपालिकामा नेचुरल डिजास्टर आयो है भनेर लङ साइरन बजाउने सिस्टमहरू, यी आदि इत्यादिको विकास हुनुपर्छ यहाँनिर।
तर सामान्य पूर्वाधार पनि छैन है अहिलेसम्म।
हजुर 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 हो हजुर हजुर
तपाईँले हेर्नु भने रिसर्चको सन्दर्भमा धेरै ठाउँ हेर्नु घुम्नुभयो, हामी कहाँ पूर्वाधार समेत छैन।
छैन
भनेपछि अब त्यो पूर्वाधार पनि नभएको ठाउँमा तपाईँहरूले के कुरा गरिदिने योजना बनाउँदै हुनुहुन्छ, जसको कारणले अघि तपाईँ बुँदागत रूपमा भन्न चाहँदै हुनुहुन्थ्यो?
हो हो।
मैले अघि त्यही भनिहालेँ होइन। अब दोस्रोमा चाहिँ हामी के गर्छौँ भने एकदमै लो लेभलमा चाहिँ जब विज्ञापन भयो, अब जस्तै टेलिभिजन नहेर्ने मान्छे टेलिभिजन नभएको घरमा होइन, रेडियो नभएको घरमा त्यो मेसेज त पुग्दैन नि त होइन। त्यसले गर्दाखेरि एकदम लोकल कम्युनिटीबाट चाहिँ यसलाई डेभलप गर्दै लाने होइन। लगिसकेपछि त्यहाँ हामी इक्विपमेन्टहरू पनि प्रोभाइड गरिदिने, प्रोभाइड गरिदिएपछि त्यो इक्विपमेन्ट चलाउन सिकाउने सबै हामीले गर्छौँ। गरिसकेपछि त्यहाँ त्यो एरियामा एउटा टिम बनाइदिन्छौँ, रेस्पोन्स टिम। त्यो रेस्पोन्स टिमको दायित्व के हो, एउटा हामीले प्रोग्राम बनाइदिन्छौँ। अनि महिनामा एकचोटि अथवा 3 महिनामा एकचोटि होल नगरमै एकचोटि त्यहाँका सिनियर रिप्रेजेन्टेटिभ भेला भएर त्यसको बारेमा छलफल गर्ने, एनालाइज गर्ने होइन, मेरो क्षेत्रमा यतिजना मान्छे अवेरनेस भयो यो विषयमा भन्ने खालका कुराहरू एउटा प्रोग्रेसिभ प्रोग्रामहरू बनाउँदै लाने। त्यो भएपछि जस्तो जापानमा हेर्नुहोस् न, भुइँचालो कति जान्छ, दिनै पछि जान्छ, तर त्यहाँको मान्छेहरू कहिले पनि विचलित हुँदैन, उनीहरू सधैँ रेडी छन्, त्यसको लागि सधैँ प्रिपेयर छन्। अनि नेपाल पनि त्यस्तै हुनुपर्छ भन्ने हाम्रो मान्यता
हो। भनेपछि अहिले तपाईँहरू खास गरेर एउटा नेपाली एउटा भावनाका कारणले गर्दाखेरि नेपालमा केही गरौँ भनेर आँट्दै हुनुहुन्छ।
हो।
यो भावना आफैमा पनि बेसिकली नेपालमै बस्ने भन्दा विदेशमा बस्नेहरूको भावना बढी सेन्सिटिभ देख्छु मैले, किनभने जति टाढा हुन्छ त्यति माया गाढा हुँदै जान्छ भन्ने जस्तै यहाँले काम गर्न खोज्दै हुनुहुन्छ।
हजुर, हो हो हो
यहाँहरूको काम वास्तवमा नेपालीको वास्तवमा नेपाली जनताको सुरक्षाका निम्ति अत्यन्त महत्त्वपूर्ण छ मान्न सकिन्छ।
हो
अब यो काम सफल गर्नका निम्ति तपाईँको टिमले जुन खालको स्पिड गरिरहेको छ, यो काम अझ अगाडि बढाउनुहोस्, हाम्रो शुभकामना पनि छ।
हो,
जाँदा जाँदै म तपाईँसँग एउटा जान्न चाहन्छु, खास गरेर तपाईँ अहिले अब भुपू एउटा गोर्खा भएको हिसाबले पनि होइन, अब गोर्खा मेमोरियल फन्ड नै एउटा खडा गरेर काम गर्न खोजिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
हजुर हजुर।
अघि यहाँले कुरा पनि उठाइसक्नुभयो, वास्तवमा गोर्खालीहरूको अधिकार अहिले अझै पनि समानताको कुरा होइन, हामी पनि अझै पनि विभेदमा छौँ भन्ने कुरा यहाँले झल्काइसक्नु भएको छ। भने वास्तवमा अब गोर्खालीहरूले कुन दिन वास्तवमा समानताको लडाइँमा विजय हासिल गर्ला? किनकि सधैँ बेलायतको लागि जसले जस संसारमा एउटा साम्राज्य फैलायो उनका लागि सधैँ विजय हासिल गरिदिने गोर्खाली अहिले पीडित भइरहेको अवस्थामा गोर्खालीहरूले चाहिँ कहिले जित्लान्?
अब यसमा कस्तो छ भने जुन बेलायत ब्रिटिस सेना अनि नेपाल अनि इन्डिया, यो ट्राइपार्टी एग्रिमेन्टमा लेखिएका मेमोरेन्डमहरू छन्। अब इन्डिया सरकारले चाहिँ इन्डियन आर्मीलाई त्यो लेखे अनुसार सबै कुरा दिइराखेका छन्, तर बेलायतले चाहिँ धेरै कुराहरूमा चाहिँ विभेदपूर्ण तरिकाले गोर्खालीहरूलाई त्यो ढङ्गले उहाँहरूको भएकोले गर्दाखेरि गोर्खालीलाई कुनै न कुनै एउटा यस्तो पोइन्ट आउँछ, समय आउँछ, उहाँहरूले दिनुपर्छ। अब मैले के देखेको छु भने अब बेलायतमा पनि हामीले गोर्खालीहरू सधैँ त्यो फ्ल्याग बोकेर पार्लियामेन्ट अगाडि कराएर अब यो सजिलै हुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दा हामीले चाहिँ एउटा यस्तो वातावरण बनाउनुपर्छ कि उनीहरूसँग मिनिस्ट्री अफ डिफेन्ससँग टेबल टक, विवाद नै के अरे वार्ताको माध्यमबाट नै यसलाई समाधान गर्नुपर्छ। अनि एउटा नेगोसिएसन पोइन्टमा हामी पुग्यौँ भने हामीले हाम्रा सबै नपाए पनि केही हामीले पाउन सक्छौँ। तर अब गोर्खालीहरूको अब धेरै सङ्घ संस्था छन्, आफ्ना आफ्ना एजेन्डा र आफ्ना आफ्ना डिमान्डको कारणले पनि यो त्यति स्ट्रङ रूपमा अघि बढ्न सकेको छैन। यदि गोर्खालीहरू सबै एक भएर एउटा साझा मुद्दा लिएर अघि बढ्यो भने मलाई लाग्छ ब्रिटिस सरकारले यसलाई यति लामो डिनाइ गर्नु नपर्ने अवस्था हो भन्ने जस्तो लाग्छ।
वास्तवमा यो गोर्खालीहरूको यो जुन विभाजन भएको कारणले गर्दा पनि वास्तवमा एजेन्डा सबैको प्राय उस्तो उस्तै छ होइन, तर भन्छ नि हाम्रो नेपालीमा जुङ्गाको लडाइँ, फल्नाले नेतृत्व गरेको ठाउँ म किन जाने, फल्नाले नेतृत्व गरेको ठाउँ म किन रहने भन्ने खालको उसले पनि होला होइन, त्यो खालको मनोभावले गर्दा पनि।
हो, एक्ज्याक्टली मेन कारण त्यो उस्तै उस्तै छ। हो, जाने, हजुर, हो, हजुर,
यहाँले भन्नुभयो एकै दिन पक्कै पनि तपाईँहरूले न्याय पाउनुहुनेछ, गोर्खालीहरूले न्याय पाउनेछन् भन्ने हामी आशा गरौँ।
हो,
जाँदा जाँदै अन्तिममा मैले सोध्न छुटाएको हुन त अब छोटो समयमा हामी कति कुरा गर्न सक्छौँ र केही भन्नै पर्ने कुरा केही छुटे?
हजुर, नगरपालिका जुन हाम्रो एउटा लोकल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टसँग मिलेर यो हामी काम गरिरहेका छौँ, त्यो बाहेक हामीले माइती नेपाललाई एउटा सिस्टर रिलेसन राखेर अब गोर्खा मेमोरियल फन्डले धेरै वर्ष अगाडिदेखि हामी सहयोग गरिरहेका छौँ। आज पनि हामीले माइती नेपाललाई डोनेसन हस्तान्तरण गऱ्यौँ र ती इक्विपमेन्टहरू नानीहरू त्यहाँ विशेष यो डिजास्टर हुँदाखेरि चाहिँ चिल्ड्रेनहरू चाहिँ एकदम भल्नरेबल हुन्छ ट्राफिकिङको बारेमा र गोर्खा मेमोरियल फन्डले त्यतापट्टि पनि ध्यान दिएको छ यो ट्राफिकिङ एजुकेसनका लागि। अनि अघि मैले भने तिनवटा हाम्रो अब्जेक्टिभ छ, त्यसमा पनि हामीले माइती नेपाललाई पनि पहिलादेखि सहयोग गरिरहेका थियौँ र आज पनि हामीले 10,000 पाउन्ड लगभग 15 लाख रुपियाँ र त्यो पनि यही भुइँचालो अथवा कुनै डिजास्टर अवेरनेस प्रोग्रामको लागि हामीले त्यो तयारी, पूर्व तयारीको लागि हामीले उहाँलाई हस्तान्तरण गरेको छौँ, इक्विपमेन्टहरू पनि हस्तान्तरण गरेको छौँ, दबाईहरू पनि गरेको छौँ।
हस्, हस्, धन्यवाद यहाँले समय दिनुभयो। यहाँको व्यस्तताका बिचमा पनि हामीलाई समय दिएर हामीसँग साक्षात्कार गर्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
नमस्ते।
आज दर्शक, आज हामीले कुराकानी गऱ्यौँ the Gorkha memorial fund युकेका अध्यक्ष तथा पूर्व केन्टका काउन्सिलर धन गुरुङसँग हामीले कुराकानी गऱ्यौँ। हामीले वास्तवमा डिजास्टरबाट कसरी सुरक्षित रहन सकिन्छ भन्ने विषयमा उहाँहरू महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ। यो विषयमा हामीले तपाईँहरूलाई जानकारी दिने आज अवसर मिल्यो। हाम्रो अतिथिलाई पनि धन्यवाद र कार्यक्रम हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि अर्को विषयवस्तुका साथ, अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.